अहिले नेपालमा प्रि–मनसुनको मध्य समय चलिरहेको छ। प्रि–मनसुन भनेको मुख्य मनसुन सुरु हुनुभन्दा अघिको समय अवधि हो। जल तथा मौसम विज्ञान विभागका अनुसार खास गरी प्रि–मनसुन मार्च 1 देखि मे महिनासम्म रहन्छ। नेपाली पात्रो अनुसार यो समय मध्य फागुनदेखि मध्य जेठसम्म पर्छ। मौसमविदहरूका अनुसार जाडो महिनामा नेपालमा पश्चिमबाट आउने पश्चिमी न्यूनचापीय प्रणालीले मौसममा प्रभाव पार्ने गर्छ। तर वसन्त सुरु हुँदै जाँदा यो प्रणाली कमजोर हुन्छ। त्यही समयमा घामको प्रभाव बढेर जमिन छिटो तात्न थाल्छ। जमिन तात्दा तातो हावा माथि उठ्छ। नदी, पोखरी, वन क्षेत्र र माटोबाट पानी बाफ बनेर वायुमण्डलमा जान्छ। माथिल्लो चिसो तहमा पुगेपछि त्यो बाफ बादलमा रूपान्तरित हुन्छ। यही प्रक्रियाबाट दिउँसो वा साँझतिर मेघगर्जनसहित वर्षा हुन्छ। मौसम विज्ञानमा यसलाई स्थानीय वायुमण्डलीय अस्थिरता भनिन्छ। सरल भाषामा भन्नुपर्दा दिउँसो घाम लागेपछि साँझतिर अचानक बादल लागेर पानी पर्नु नै प्रि–मनसुनको मुख्य विशेषता हो। त्यसैले प्राय प्रि–मनसुनको सिजनमा अचानक मेघगर्जन, चट्याङ, असिना पानी तथा हावाहुरी आउने गर्छ।
प्रि–मनसुन भनेको चाहिँ अब मनसुन जस्तो एकदम पूर्वी वायु चल्ने भनेर त्यस्तो रीत त छैन, तर प्रि–मनसुनको चाहिँ अवधि छ। जसरी हामी मध्य फागुनदेखि मध्य जेठसम्मको अवधिलाई विशेष गरी मार्च, अप्रिल र मे अङ्ग्रेजी महिनाको अवधिलाई चाहिँ हामीले प्रि–मनसुन भनेर भन्छौँ। र त्यो अवधिमा चाहिँ अब प्रि–मनसुन गतिविधि जस्तै अब मेघगर्जन चट्याङसहित पानी पर्ने खालको बादलहरू विकसित हुने र विशेष गरी अपराह्न र साँझको समयमा चाहिँ मेघगर्जन चट्याङ र हावाहुरी र कतै कतै त असिनासहित पानी पर्ने सम्भावना चाहिँ देखिन्छ। प्रि–मनसुनको पनि मध्यतिर पनि जाँदै गरिरहेको छौँ र अहिले जुन पानी परिरहेको छ विशेष गरी पहाडी भूभागहरूमा र देशैभरि पनि कुनै कुनै समयमा चाहिँ प्रि–मनसुनकै अवधिको पानी भन्न सकिन्छ। प्रि–मनसुनको समयमा चाहिँ अब बिहान पख मौसम राम्रै नै देखिन्छ, तर जति अब अलिकति गर्मी बढ्दै जान्छ, घाम लाग्दै जान्छ, त्यसपछि अपराह्न र साँझको समयमा चाहिँ मेघगर्जन चट्याङसहित पानी पर्ने खालको बादलहरू विकसित हुने र त्यो सँगसँगै चाहिँ असिना हावाहुरीसहितको पानी पनि पर्न सक्ने सम्भावना हुन्छ। र विशेष गरी दिउँसोको समयमा घाम लागिरहे पनि एकदमै ठुलो हावाहुरी चल्ने सम्भावना चाहिँ बढी देखिन्छ प्रि–मनसुनको समयमा।
यस वर्ष पनि नेपालमा प्रि–मनसुनको समय सुरु भइसकेको छ। केही समय यतादेखि प्रि–मनसुनको सुरुवाती चरणहरू एक्कासी हावाहुरी लाग्ने, असिना पानी पर्ने जस्ता मौसमी गतिविधिहरू देखा परिरहेका छन्। मौसमविदहरूका अनुसार प्रि–मनसुनको वर्षा प्राय छोटो समय र सीमित क्षेत्रमा हुने गर्छ। एक ठाउँमा घाम लागिरहेको भए पनि केही किलोमिटर पर पानी परिरहेको हुन्छ। यो समयमा सानो तापक्रम अन्तर, आर्द्रता र हावाको दिशाले पनि वर्षा हुने नहुने निर्णय गर्छ। त्यसैले यो सिजनमा ठ्याक्कै कहाँ र कति वर्षा हुन्छ भन्ने पूर्वानुमान गर्न चुनौतीपूर्ण हुन्छ। दिउँसो जमिन धेरै तात्दा बादल तीव्र रूपमा विकास हुन्छ र साँझपख वर्षा हुन्छ। कतिपय अवस्थामा स्थानीय प्रणाली र पश्चिमी प्रणालीको प्रभाव मिसिँदा अझ शक्तिशाली मौसम घटना हुने गर्छ। यस्तो अवस्थाले रुख ढल्ने, बिजुलीको खम्बा भत्किने, घरका छाना उड्ने जस्ता घटना निम्त्याउन सक्छ। चट्याङ र असिनाले मानिस तथा पशु चौपायामा क्षति पुर्याउन सक्छ भने खेतीबारीमा पनि असर पार्न सक्छ। त्यसैले यो समयमा पूर्व सतर्कताका साथै पूर्व तयारी अपनाई हावाहुरी चलिरहेको बेला घर बाहिर ननिस्कने, घर बाहिर भए पनि सुरक्षित ठाउँमा बस्ने तथा मौसमको अद्यावधिक जानकारी लिएर मात्र काम गर्नुपर्ने मौसमविद रोजन लामिछाने बताउँछन्।
यो अवधिमा चाहिँ विशेष गरी दिउँसो र साँझको समयमा चाहिँ मेघगर्जन चट्याङसहित हावाहुरी र कहिलेकाहीँ त असिनासहित पानी पर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अवधिमा मेघगर्जन, चट्याङ र हावाहुरीबाट बच्न चाहिँ पूर्व सतर्कता अपनाउनु पर्ने र त्यसको लागि पनि पूर्व तयारीहरू गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। र जुन मेघगर्जन चट्याङ भइरहेको अवस्थामा चाहिँ अब घर बाहिर ननिस्किने र सुरक्षित स्थानमा बस्ने र आफ्नो जुन मौसम दिनचर्याहरू पनि मौसमसँग सम्बन्धित रहेर र मौसमको अद्यावधिक जानकारीहरू लिएर मात्र काम कारबाहीहरू गर्ने भनेर अनुरोध गर्न चाहिँ चाहन्छु। जल तथा मौसम विज्ञान विभागले चाहिँ प्रि–मनसुनको समय सँगसँगै मनसुनको अवधि र जुन हिउँ महिनाको अवधि एकदमै ठुलो पानी पर्ने अवस्था छ, एकदमै गर्मी हुने अवस्था छ, एकदमै जाडो हुने अवस्था छ, त्यो समयमा चाहिँ विशेष बुलेटिनहरू पनि जारी गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ जुन मौसमसँग सम्बन्धित जानकारीहरू दैनिक रूपमा पनि अद्यावधिक गर्दै आइरहेको हुन्छ। त्यसको लागि चाहिँ जुन सर्वसाधारणहरू र जुन सरकारवाला निकायहरू हुन्छ उहाँहरूले चाहिँ अद्यावधिक जानकारीहरू लिनुहुन र त्यसको पालना गर्नुहुन चाहिँ अनुरोध गर्न चाहन्छु।
विशेष गरी प्रि–मनसुन सिजन नेपालका लागि महत्त्वपूर्ण संक्रमणकाल मानिन्छ। यसले गर्मीको सुरुवात साथै स्थानीय स्तरमा आवश्यक वर्षा गराउँछ। तर यो चट्याङ, असिना र हावाहुरीको जोखिम पनि बढाउँछ। मौसम छिटो बदलिने भएकाले आधिकारिक मौसम सूचना नियमित रूपमा हेर्नु र सावधानी अपनाउनु यस सिजनमा विशेष आवश्यक रहेको विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।